दर्शकवृन्द, यतिखेर हामी लुम्बिनी रूपन्देहीमा छौँ। देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न खालका निर्माण कार्यहरू भइरहेछन्। यो बाटोदेखि लिएर यो जङ्गल यो विस्तार हुँदैछ, जाँदैछ, अगाडि बढ्दैछ, काम कार्यहरू अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ हाम्रो अभियानको एउटा खम्बा पिल्लर। तपाईँ यो देशमा यी देशका नालायक भनौँ या यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ?
खास गरी भनेको नि हाम्रो देशमा चाहिँ यस्तै के अरे भगवान् बुद्ध जस्ता जन्मिएको ठाउँहरूमा यस्ता प्राकृतिक दिनले दिएको ठाउँ र हाम्रो देशमा गौतम बुद्धहरू जन्मेर चाहिँ यस्तो ठाउँलाई चाहिँ पहिचान हाम्रो सरकारले चिन्न सकेन र यस्तो ठाउँ चाहिँ अरू देशहरूमा हुनु भने कस्तो गर्थ्यो होला। र इन्डियाकै उदाहरण दिँदाखेरि त्यहाँका पुराना पुराना राजाहरूले बनाएको दरबारलाई संरक्षण गरेर विदेशी पर्यटकहरू भित्राउने गर्दछन् भने हाम्रा सरकारले हाम्रै गौतम बुद्ध जन्मेको ठाउँमा चाहिँ त्यति ध्यान नदिएको कारणले गर्दा पर्यटकहरू पनि त्यति भित्राउन नसकेको कारणले गर्दा यस्तो ठाउँलाई चाहिँ धेरै सरकारले।
तपाईँले भन्न खोज्नु भएको ठ्याक्कै अरू देशमा भएको भए यो चिजहरू संरचना हुन्थ्यो, तर जुन देशमा भयो, जुन देशमा यो रूपन्देही गौतम बुद्धको जुन जन्मस्थल छ त्यो चिजलाई चाहिँ यहाँ संरचना भएन, संरक्षण भएन। जहाँ चाहिँ अरू देशमा यही चिज भएको भए उनीहरू स्वर्ग पुग्थे, तर हाम्रा देशका सरकारहरू आजसम्म स्वर्ग पुग्न सकेनन्। स्वर्ग यहाँ छ तर विदेश भ्रमण जान्छन्, कहिले थाइल्यान्ड जान्छन्, कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले युके, कहिले कहाँ पुगिरहेका हुन्छन्। यस विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी चाहिँ चिरफार गर्न चाहनुहुन्छ नेपाल सरकारको विषयमा?
यस कुरालाई चाहिँ खासै गरिकन त्यो ध्यान दिनुपर्ने नेपाल सरकारले के छ भने नेपालमा भएको चाहिँ गौतम बुद्ध जन्मेको स्थानलाई अलिकति ध्यान दिएर जानुभयो भने चाहिँ यो देशमा पर्यटन धेरै भित्रिन्थ्यो होला। अनि अर्को कुरो के छ भने हाम्रै देशमा जन्मेको बुद्ध गौतम बुद्धको चाहिँ जन्मेको स्थललाई अलिकति प्रायोरिटी, धर्म संस्कृति उसमा चाहिँ अलिकति प्रायोरिटी दिनु भने अरू राष्ट्रमा चाहिँ हाम्रो बुद्ध धर्मलाई चाहिँ सयौँ राष्ट्रहरूले चाहिँ यसलाई यहाँको माटो लगेर चाहिँ उहाँ चाहिँ भगवान्को उ गरेर चाहिँ चिनाइरहेको छ भने हाम्रै देशमा चाहिँ यहाँका राष्ट्रका नेताहरूले चाहिँ यसलाई चाहिँ अलिकति फलो नगरे जस्तो लाग्छ मलाई है।
हजुर, तपाईँले यो भन्दै गर्दा आज भर्खरै दुर्गा प्रसाईको लुम्बिनी रूपन्देहीमा चाहिँ जहाँ गौतम बुद्धको जन्म भयो त्यहाँ आज उपस्थित हुँदै हुनुहुन्छ।
अरू
लाखौँ जनसङ्ख्यामा चाहिँ महासागर उपस्थित हुँदै हुनुहुन्छ। जति पनि यहाँका स्थानीयदेखि लिएर टाढा टाढा पाल्नुहुने महानुभावहरूलाई हजुरले कसरी देख्नु भएको छ, कसरी चाहिँ चिरफार गर्न चाहनुहुन्छ, त्यो प्रश्न पारिदिनुहोस् न।
अब जस्तै दुर्गा दाइले धर्म संस्कृति उसको लागि अगाडि बढिराख्नुपर्छ, आफ्नै देशमा भएको गौतम बुद्धलाई अझ बढी चिनाउनु खोज्दै हुनुहुन्छ र यहाँनिर चिनाउँदै हुनुहुन्छ र यहाँको चाहिँ धर्मलाई अलिकति प्रायोरिटी दिएर अलिकति चाहिँ आम इन्टरनेसनल रूपमा पनि फैलाउने होइन र यहाँको धर्मलाई चाहिँ गौतम बुद्धलाई अलिकति प्रायोरिटी दिएर र यहाँ देशको यो अलिकति जस्तै दाइले सनातन बुद्धिस्ट धर्म हिन्दू धर्मलाई चाहिँ घोषणा गर्ने र यहाँको बौद्ध के अरे गौतम बुद्धलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी धर्मलाई प्रायोरिटी दियोस् भन्ने कुराहरूलाई चाहिँ अगाडि बढेको छ। र यहाँको आम पब्लिकले पनि के बुझ्नु पऱ्यो भने हाम्रै देशमा जन्मेको गौतम बुद्धलाई चाहिँ अलिकति ध्यान दिएर यो धर्म।